सृष्टि गरेर तिमीहरू भनेर यसो एउटा विचित्र कथा सुनाइदिनु। ती छोराहरूलाई त्यति भनेर हिँड्नुभयो, तर उहाँहरूले चाहिँ विचार गर्नुभयो कि नारदजीले के भन्नुभयो हामीलाई आखिर भन्दाखेरि हो एक देश मात्रै छ, त्यो देश भन्नुको तात्पर्य के हो भनेदेखि त्यो वैकुण्ठ एक देश मात्रै हो, जुन देश यस्तो छ कि जहाँ एकमात्र पुरुष नारायण बस्नुहुन्छ, अरू बाँकी कोही छैन, त्यहाँ पुरुष एकमात्र बस्दछन्। र त्यसपछि एउटा यस्तो प्वाल छ भनेको के हो भनेदेखि त्यो मुक्तिको प्वाल हो, जहाँ गएपछि यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, त्यो एउटा विचित्र प्वाल छ, अर्थात् त्यस्तो प्रकारको मुक्तिको स्थान छ जहाँ गइसकेपछि फर्किनु पर्दैन भनेको मुक्तिलाई देखाउनु भएको हो। त्यो मुक्तिको बाटो हामीले हेर्नु पर्दछ भनेपछि त्यो नदी के लाभ छ भन्ने उहाँहरूले मीमांसा गर्नु। र एउटा नदी यस्तो छ जो तल पनि बग्छ माथि पनि बग्छ भनेको यो सृष्टि रूपी नदी हो, यो संसारको जन्म मृत्युको चक्र रूपी नदी हो। यो कहिले कस्तो भने सृष्टितिर पनि बग्दछ, कहिले प्रलयतिर पनि बग्दछ। सृष्टि र प्रलय गर्ने यस्ता प्रकारको यो नदी छ। यस्ता प्रकारको यसको महत्त्व किन सृष्टि हुन्छ, किन प्रलय हुन्छ, यो सृष्टि र प्रलयबाट छुट्टी हुने उपाय के हो, यो नजानिकन यो जीवनलाई केवल सांसारिक काम र सांसारिक प्रजा उत्पत्तिको काममा मात्रै राख्नुका निमित्त होइन जस्तो लागेर उहाँहरूले असत्कर्म गरेर केही लाभ छैन भन्ने सम्झिनुभयो र सन्यासी महात्मा बनेर हिँड्नुभयो। यता दक्ष प्रजापतिले सोच्नुभएको छ कि मेरा छोराहरू चाहिँ गएका छन्, तपस्या गरेर आउलान् अनि बिहा गर्लान् अनि बुहारीवाला हुलान्, नाति नतिना होलान् भनेर खुब मक्ख परेर बस्नुभएछ। धेरै दिनसम्म प्रतीक्षा गर्दा पनि आएनन्। कसैले खबर सुनाइदियो कि नारदजीले उपदेश दिएर उहाँहरू त महात्मा भइसक्नुभयो, अब फर्किनुहुन्न, बिहा स्याहा केही पनि गर्नुहुन्न। ए त्यसो हो भनेपछि त एकदम चुरमुरिए, फेरि 1000 छोराहरू जन्माए, फेरि पठाएको त बाटामा फेरि नारदजी महाराज भेटिहाल्नु। नारदजी महाराजले यसो देख्नु, कहाँ जाँदैछौ तिमीहरू, मूर्ख हो, केही जानेका छौ, तिमीहरूका दाजुले जुन बाटो लिएका छन् आफ्नो अग्रजको बाटो पो लिनुपर्छ त, कहाँ जान्छौ तिमीहरू त्यसै भनेपछि हो त भनेर उनीहरू पनि त्यतै गइहाले। अझ फर्केर यसो बसेका छन्, आउँछन् कि भनेर बसेका छैनन्, अझ आउँदैनन्। अब त यस्तो रिसाएर बसेको, अब छोराबाट यसले जहिले पनि राख्ने रहन्छ, काम गर्ने रहन्छ, छोरीहरूको सृष्टि गर्छु भनेर 60वटी कन्या जन्माउनु। 60वटी कन्या जन्माएर तिनै 60वटी दक्ष प्रजापतिकी छोरीहरूलाई चाहिँ कति 27वटी चन्द्रमालाई दिइदिनु भयो, एक धर्मलाई दिनुभयो, अनि त्यसै प्रकारले 13वटी कश्यप ऋषिलाई दिनुभयो। यस प्रकारले सबै ऋषिहरूलाई प्रजापतिहरूलाई बाँडिदिएर तिनबाट यो सारा जगतको सृष्टि फेरि विस्तार भयो। यस्तो गर्नुभयो। अब त्यो नारद आउला र त्यसलाई देखाउला अनि के गर्छु भनेर यसो बसेका रिसले मुरमुरिएर बसेका त एक दिन घुम्दै फिर्दै आहा यस्ता यस्ता छोराहरू जन्माउने जसका छोराहरू यति भक्त छन्, जानु पर्यो भेट्न भनेर नारदजी खुसी भएर आउनुभएको त ऊ त रिसले पहिले नै तयार भएर बसेका थिए। देख्ने बित्तिकै श्राप दिइहाले, ए नारद, तैँले यस्ता प्रकारले जसले संसारको सुख भोगेकै छैन, संसारको सुखको मुख देखेकै छैन, त्यस्ता व्यक्तिलाई विरक्ति भनेको के हो केही थाहै हुँदैन, एकैचोटि तैँले भिक्षुको मार्ग देखाइदिइस्, त्यसो हुनाले तैँले यस प्रकारले अर्काका छोराछोरीहरूलाई बिगार्ने, तँलाई म श्राप दिन्छु, तँ एक ठाउँमा बस्न नपाए सधैँ हिँडिरहनु परोस् भनेर श्राप दिनुभयो। नारदजी महाराज त ताली बजाएर त्यो श्रापलाई स्वीकार्नुभयो, धन्य भयो म त, एकै ठाउँमा बसिराख्नु भन्ने श्राप थियो भने पो आपत्ति हुन्थ्यो, हिँडिराख्नु पर्दा त हिँडिरहन्छु, जो जो भेटिन्छन् सबलाई भगवानको बाटो देखाउँछु, सबलाई राम्रो बाटो देखाइदिन्छु, आनन्दै भयो मलाई त भन्नुभयो र नारदजी महाराजले त्यो श्रापलाई पनि स्वीकार गर्नुभयो, आनन्दै भयो। त्यस पछाडि अब के भयो भनेदेखि यता ती दक्ष प्रजापतिका ती जो 60वटी कन्याहरू थिए तिनीहरूबाट नै सन्तान यसरी चलिरहेका छन्। यो मनको जो अवस्था हुन्छ त्यो मनको अवस्था संस्कारद्वारा हुन्छ। बिस्तारै बिस्तारै जो ऐश्वर्यादिहरू हुन्छन् ती ऐश्वर्यहरूले पनि मान्छेलाई उन्मत्त बनाइदिएको हुन्छ र आफ्नो कर्तव्यबाट त्यसलाई वञ्चित गराइदिएको हुन्छ। एकपल्ट के भयो भनेदेखि देवताहरू, सम्पूर्ण देवताहरू जति थिए एक सभामा बसेर देवराज इन्द्र महाराजका साथमा गन्धर्व आदिहरूको नृत्य गान चलिरहेको थियो, त्यो सुन्दै थिए। त्यस अवस्थामा यताबाट देवताका गुरु बृहस्पति महाराज पनि आउनुभयो। बृहस्पति गुरु यसो आएर इन्द्र महाराजको सभामा पुग्नुभएको त इन्द्र महाराजले उठेर स्वागतै गर्नुभएन, को आयो को गयो। गुरुको महत्त्व नगरेपछि गुरुका मनमा खिन्नता भएको हो, आज यस्ता यी ऐश्वर्यको मदले उन्मत्त भएका हुनाले आज यिनीहरूका घरमा आउने जाने कर्मकाण्ड गर्ने गरेको मेरो यिनीहरूले अपमान गरे आज भन्नुभयो र एकदम तिरस्कृत जस्तो आफूलाई मानेर गुरुले चाहिँ देवताहरूलाई छोड्दैन। देवताहरूलाई छोडिदिएपछि देवताहरूको पनि हेर्नुहोस् गुरुका बिना काम चल्दैन, असुरहरूको पनि हेर्नुहोस् गुरुका बिना काम चल्दैन। असुरहरूले पनि शुक्राचार्यलाई गुरु बनाएर राखेका छन्, देवताहरूका पनि गुरु बृहस्पति छन्। कोही पनि हो संसारमा गुरुका बिना कहिल्यै पनि मार्ग प्रशस्त हुनै सक्दैन। एउटा गुरु जरुर चाहिन्छन् र सद्गुरु चाहिन्छन्, त्यो पनि जसले अवश्य पनि मार्ग राम्रो देखाउँछन्, त्यस्ता गुरुहरू चाहिन्छन्। अनि अब कहाँ जाने त गुरु त चाहियो, गुरु चाहियो भनेर खोज्दै जाँदाखेरि अब ब्रह्माजी महाराज कहाँ देवताहरू प्रार्थना गर्न गए कि महाराज गुरुजीलाई खोज्दा खोज्दा कहाँ जानुभयो पतै छैन, गुरुका बिना त यहाँ यज्ञ यागादि पूजापाठ सबै चिज बन्द भइहाल्यो, के गर्नु पर्यो, कसलाई गुरु बनाउने भन्दाखेरि तिमीहरूले गल्ती गर्यौ, ऐश्वर्यका मातले उन्मत्त भएर तिमीले गुरुको तिरस्कार गर्यौ, अब जाऊ विश्वरूप छन् तिनलाई चाहिँ गुरु बनाऊ भनेर विश्वरूप कहाँ पठाइदिनु। विश्वरूपसँग गएर देवताहरूले खुब प्रार्थना गरे, विनय गरे। विश्वरूपले के भन्नु भनेदेखि हुन त कस्तो हो भनेदेखि यो ब्राह्मण वृत्ति जो हो यो राम्रो होइन।
ब्राह्मणको वृत्ति भनेको कर्मकाण्ड गर्यो, यता गर्यो उता गर्यो, दुनियाँका ग्रह आफ्नै ग्रह शान्त भएका हुँदैनन्, आफ्नै ग्रहले दुःख दिइरहेको हुन्छ। सारा दुनियाँका ग्रह पनि लियो खायो, त्यसैपछि त्यसले बुद्धिहरू खराब हुन्छ अनि जहिले पनि त्यस्तै कर्म मन लाग्दछ। यो पशुको जस्तो क्या, कुकुरको जस्तो वृत्ति हो यो ब्रह्म, यो कर्मकाण्डको वृत्ति भनेको यो गर्न नहुने हो। तर पनि अब तपाईँहरूले यति प्रार्थना गरिहाल्नुभयो, अब ठिकै छ म तपाईँहरूको गुरु बनिदिउँला, तपाईँको गुरु नमिलुन्जेलसम्म भनेर यस प्रकारले गुरु बन्ने इच्छा गर्नुभयो। गुरु बनाएर लिएर जानुभयो। गुरु बनाएर लिएर गइसकेपछि उहाँबाट नारायण कवच पनि सिक्नुभयो इन्द्र महाराजले। नारायण कवच भन्ने हुन्छ। नारायण कवच बडा विचित्र छ, यो वैष्णवी विद्या भनिन्छ। यो कवच धारण गरेपछि जसरी युद्धमा जाँदाखेरि सेनाहरूले आफ्नो अङ्गको रक्षा गर्नका निमित्त कवच धारण गरेको हुन्छ, त्यस्तै प्रकारले यो पनि एउटा अस्त्र हो, कवच हो। यो मन्त्रमय कवच छ। यो कवच धारण गरेर हिँड्नाले सबै प्रकारका विपत्तिहरूबाट यो मुक्त हुन्छ र अनेक प्रकारका धनधान्यहरू यस लोकमा र परलोकका पनि सबै सम्पत्तिहरूलाई प्रदान गर्ने यो पवित्रतम एउटा अस्त्र छ। यो नारायण अस्त्र छ यस्तो प्रकारको। यसलाई धारण गर्ने एउटा तरिका छ। हेर्नुहोस्, कुनै पनि मन्त्रहरूलाई धारण गर्नका निमित्त पहिले जुन देवताको मन्त्र धारण गरिन्छ त्यही देवता बन्नु पर्दछ। देवम भूत्वा देवम यजेत भन्ने नियम छ। आफू पहिले देवता बन्नु पर्दछ। कुन देवताको कसको आराधना गर्नुपर्ने हो त्यो आफू पहिला बन्नु पर्दछ। त्यो बन्नका निमित्त यो पाञ्चभौतिक शरीरलाई पहिला नाश गर्नु पर्दछ, जलाउनु पर्दछ मन्त्रद्वारा। त्यसलाई भनिन्छ संहार न्यास। त्यो संहार न्यास हुँदाखेरि कस्तो हुन्छ भने मान्छे जन्मिँदाखेरि टाउकोबाट पहिला जन्मिन्छ, मर्दाखेरि चाहिँ खुट्टाबाट पहिले मर्छ। मर्दै गयो भने खुट्टाबाट मर्दै जान्छ, जन्मिँदाखेरि चाहिँ टाउकोबाट जन्मिन्छ। त्यसो भएको हुनाले यो संहार न्यास गर्नु पर्दाखेरि पहिला चाहिँ खुट्टाबाट न्यास गरिन्छ क्या। मन्त्र हुन्छ त्यसमा एक एक अक्षरद्वारा ओम भने यस प्रकारले न पादयो जान्नो इत्यादि भन्दै भन्दै यस प्रकारले चाहिँ मन्त्र बोल्दै मन्त्रका साथमा त्यति अङ्गहरूमा छोएर त्यो शरीरलाई चाहिँ यसरी संहार गर्नुपर्छ, नाश गर्नुपर्छ। खुट्टा चिसा भएपछि मर्यो भन्ने जान्नुपर्छ। फेरि त्यसो कहिलेकाहीँ छाम्नु होला, भन्ने नसम्झिनु होला। एकजना त्यस्तै थिए क्या महात्मा, पुस माघको महिना मकर सङ्क्रान्तिमा तरुल खाने चलन हुन्छ नि होइन, जङ्गलमा गयो तरुल खनेर ल्यायो, खुब तरुल पकाएर खाने भन्ने हुन्छ। माघको महिनामा गएछन् तरुल खन्नका निमित्त जङ्गलमा, दिनभरि खुब तरुल खनेछन्। तरुल खनिसकेपछि एक भारी तरुल बनाएर तरुलको खाल्टोमाथि राखे, यसो कसो कसो गरेर खुट्टामा हात पुगेछ त, अनि त्यहाँ खुट्टो त चिसो भएछ। ज्योतिष कहाँ गएर हेराएका रहेछन्, कहिले मर्छु म भन्नुहोस् न, मेरो आयु कति छ भनेर खुब सोद्धा रहेछन्। एक दिन ज्योतिषले भन्दैछन् दिक्क मानेर, जहिले तेरा खुट्टा चिसा हुन्छन् तैँले मऱ्यो भनेर सम्झिनु भन्ने सिकाइदिएको रहेछ क्या ज्योतिषले। बिचरा त्यहाँ तरुल खन्न गए, माघको महिनाको चिसोमा दिनभरि माटोमा तरुल खने, एक भारी तरुल बनाएर त्यो खाल्टोमाथि राखेर यसो विचार गरेर खुट्टामा हात लागेको त खुट्टा चिसा भएछ। ए म त मरे क्यारे, ज्योतिषले भन्थ्यो खुट्टा चिसा भएपछि मर्छ भन्थे, मरे क्या हो भन्ने सम्झेर ढुक्क त्यही खाल्टोमा बसिराखेका रहेछन्, मरिसक्यो भनेर। बाटैको छेउमा रहेछ एउटा बटुवा गएर सोध्दै थियो, कहाँ ए फलानु गाउँमा जाने बाटो कहाँ हो तपाईँलाई थाहा छ भन्दाखेरि, खै म जिउँदो हुँदा त यहीँबाट जान्थ्यो, अहिले त मरिसकेँ थाहा छैन भन्दो रहेछ। ए म त भूतका हात परे क्यारे, साँझ साँझको बेला पनि भएको छ, साँच्चै यो भूत हो क्या, भूतका हात परे भन्ने सम्झेर यत्रो ढुङ्गो समातेर हानेछ र मारे पनि हाल्यो। त्यसो हुनाले यस्तो चाहिँ नगर्नु होला, साँच्चै नमरिकनै मरे भन्ने सोच्नु हुँदैन, तर एउटा नियम हो यस्तो, माने संहार चाहिँ चरणबाट हुन्छ, मृत्यु खुट्टाबाट बिस्तारै बिस्तारै खुट्टाबाट मृत्यु हुन्छ, जन्मिँदाखेरि शिरबाट पहिले शिर हुन्छ, त्यसपछि हात खुट्टाहरू अन्य अङ्ग प्रत्यङ्गहरू बिस्तारै बन्दै जान्छन्। यसरी पहिले सृष्टि संहार न्यास गरेर अनि त्यसपछि सृष्टि न्यास गर्नुपर्छ। सृष्टि गर्नु भन्नाले मन्त्रमय उपनिषदमय दिव्य शरीरलाई फेरि जन्माउनुपर्छ। एकपल्ट यो पाञ्चभौतिक शरीरलाई मन्त्रले जलाउने, अनि त्यसपछि पञ्चोपनिषदमय मन्त्रमय शरीरलाई चाहिँ मन्त्रद्वारा नै निर्माण गर्ने। त्यो शरीर भइसकेपछि त्यो शरीर चाहिँ दिव्य शरीर हुन्छ र त्यस्ता शरीरले चाहिँ अनि बल्ल यी मन्त्रहरूलाई साधन गर्न सकिन्छ। अनि यस प्रकारले यी सबै न्यासहरू गरिसकेपछि अनि भगवानको ध्यान गरेर, अष्टभुज भगवानको ध्यान गरेर यस प्रकारले चाहिँ प्रत्येक भगवानका नाम लिँदै लिँदै यो कवच रूपमा चाहिँ शरीरमा धारण गर्नुपर्छ। यो कवच नित्य धारण गरेर हामी हिँड्दछौँ भनेदेखि भूत प्रेत इत्यादि तन्त्र मन्त्र इत्यादि अरू कसैका पनि केही छन् भनेदेखि सबै चिजबाट यसले रक्षा गर्दछ। त्यस्तो प्रकारको यो मन्त्र नारायण कवच पनि उहाँले सिक्नुभयो। एक दिन यज्ञ गर्दै हुनुहुन्थ्यो। यज्ञ गर्दा गर्दै त के भयो भनेदेखि ती विश्वरूप चाहिँ असुर पक्षका भएका हुनाले मन्त्र उहाँको विचार कस्तो भनेदेखि देवताहरूको अब गुरु बनेको छु, यिनीहरूको पनि काम गरिदिनै पर्दछ, म असुर पक्षको भएको हुनाले असुरहरूको पनि बल बढाउनु पर्दछ भन्ने उनको धारणा थियो। जप गर्दा गर्दै हवन गर्दा गर्दै के गर्दा रहेछन् भनेदेखि इन्द्राय स्वाहा भनेर इन्द्र आदि देवताहरूको बल बढाउन जोरले चाहिँ स्वाहा भन्ने, अनि आफ्ना असुरहरूको पनि बल बढाउनका निमित्त एक दुई आहुति दिँदा रहेछन्, यता स्वाहा भनेर बिस्तारै यता पनि हवन गर्दा रहेछन्। इन्द्र महाराज त सबै शास्त्रका ज्ञाता जान्ने भएका हुनाले ए यी गुरु त षड्यन्त्र गर्दा रहेछन्, आफ्नो हाम्रो पनि बल बढाए जस्तो गर्दैछन्, आफ्नो पक्षको असुरको बल बढाउँदैछन् हाम्रा शत्रुको, भनेपछि यिनलाई त काटिदिनुपर्छ भनेर त्यही यज्ञमा चाहिँ आफ्ना गुरु बनाएका उनी विश्वरूपको चाहिँ शिर काट्दैन। के भयो यज्ञमा यस्तो प्रकारको हिंसा भयो। अन्य क्षेत्रे कृतम पापम पुण्य क्षेत्रे विनश्यति।
पुण्य क्षेत्रे कृतम पापम वज्रलेपो भयो। अरू ठाउँमा छ भने गङ्गा आदिहरूमा कहीँ गएर तीर्थहरूमा गएर स्नान गरेर जप तप गरेर दान पुण्य गरेर केही गरी त्यो पाप छुट्ला। तर तीर्थैमा गएर पुण्य क्षेत्रमै बसेर त्यस्ता ठाउँमा पाप गर्दछ भनेदेखि त्यो केही गरी पनि काटिँदैन। अब तिनलाई चाहिँ त्यो ब्रह्महत्या लागिहाल्यो, ब्रह्महत्याले समातिहाल्यो। व्याकुल भएर आत्तिएर कहाँ जाने के गर्ने भनेर सोच्दा सोच्दा एउटा निर्णय निकाल्यो कि कसैले भाग लिन्छन् भनेदेखि यो ब्रह्महत्यालाई बाँड्दिन सकिन्छ। कसले लिने हो? अर्काको अपराधलाई, अर्काको त्यो कष्टलाई कसैले लिन चाहन्छ? सुख बरु कसैले चाहियो, कसैलाई म सुख दिन्छु भन्यो भने सुख जो पनि चाहन्छ, तर अर्काको दुःख कसैले लिन चाहन्छ? तैपनि लिए बिचरा ज्ञानीहरूले। चारजनाले चाहिँ लिन इच्छा गरे, चार भागमा त्यो ब्रह्महत्या बाँडियो। एकजना नारीहरूले लिन इच्छा गरे, नारी जातिलाई एक भाग दिइयो, चार भाग गरेर एक भाग रुखहरूलाई दिइयो, एक भाग नदीलाई दिइयो, एक भाग चाहिँ भूमिलाई दिइयो, पृथ्वीलाई। त्यो ब्रह्महत्यालाई चार भाग गरेर बाँडियो। भूमिमा जो ब्रह्महत्या छ त्यसलाई उसर भूमि, मरुभूमिका रूपमा लिइन्छ। त्यस हुनाले त्यो नदीमा चाहिँ जो बाढी आउँदाखेरि फिज आउँछ, 4 महिना नदी रजस्वला मानिन्छन्। वर्षायामको 4 महिना नदीमा स्नान गर्नु हुँदैन कहिले पनि, अपवित्र मानिन्छन् नदीहरू। त्यस अवस्थामा त्यो रजस्वला नदीमा फिज भएको बेलामा, फिज भएका ठाउँमा नदीमा स्नान गर्नु हुँदैन। वृक्षमा गौँद आदिहरू जो छ त्यो वृक्षको रजस्वलाको रूप हो। त्यस हुनाले त्यस अवस्थामा वृक्ष गौँद आदिहरू अपवित्र हुन्छन्। आजभोलि त विभिन्न लड्डु आदिहरू, विभिन्न प्रकारका मिठाईहरू त्यही गौँदको प्रयोग गरेर बन्दछन्। के हो के होइन, अशुद्ध शुद्धको ख्यालै छैन। बस बन्दाखेरि चिज राम्रो देखिनु पर्यो, हुनु पर्यो, ख्यालै छैन, शास्त्रको चिन्तनै छैन। अनि एक भाग चाहिँ नारीहरूले, यिनीहरूलाई प्रत्येकलाई एक एक चिज दिइएको पनि छ बदलामा, त्यो ब्रह्महत्या लिएको बदलामा एक एक चिज यिनीहरूले प्राप्त पनि गरेका छन्। नारीहरूलाई जो मासिक धर्म देखिन्छ त्यो ब्रह्महत्याको रूप हो। त्यसो हुनाले 4 दिनसम्म अवश्य पनि त्यो ब्रह्महत्या को रूप देखिएको बेलामा परिहार गर्नुपर्दछ। आजभोलि त यो नारीहरूलाई हेपेको हो, नारीहरूलाई चाहिँ यस प्रकारले श्राप हो, यो त यो मान्नु हुँदैन, यो नारीहरूलाई यसो गरेको भन्ने चलन छ र त्यसलाई चाहिँ परिहार गर्ने चलन छैन, त्यसलाई छोडिसके। त्यसैको कारण हो आज विभिन्न प्रकारका घातक रोगहरू पनि र अति नै खतरनाक हुन्छ त्यो। त्यस हुनाले 4 दिन चाहिँ त्यसलाई बारण गर्नै पर्दछ, आफ्ना लागि हो त्यो, आफ्ना निमित्त र आफ्ना कुल परम्परामा चाहिँ त्यस्तो प्रकारको घातक रोगहरू नआउन् र सुरक्षित बन्न सकियोस् भन्नका निमित्त हो। अब आधुनिकतालाई नै मानेर हामीहरूमाथि श्रापै हो भन्ने सम्झिन्छन् भनेदेखि त्यसलाई बारण नगर्नु पनि झन् महाघोर श्राप बन्दछ, रोगका शिकायत बनेर विभिन्न प्रकारले तिनीहरूले दुःख पाउँछन्। यसो गरेर त्यो परिहार गर्नुभयो। यता उनका पिता विश्वरूप त मरे, उनका 3वटा शिर थिए क्या, एउटा शिरले मदिरा पिउँथे, एक शिरले चाहिँ अन्न खान्थे, एक शिरले चाहिँ यस प्रकारले अरूको अमृत आदिहरू पान गर्थे स्वर्गमा। ती 3वटा शिरहरू काटिएपछि 3वटा चराहरू बने। त्यसबाट अन्न खाने शिर जो थियो त्यो चाहिँ तित्रो बन्यो र अनि अर्को चाहिँ जो मदिरा पान गर्ने शिर थियो त्यो चाहिँ काकाकुल भनिन्छ, गारुडी पनि भन्छन् हाम्रो सुदूरपश्चिमतिर त्यसलाई गारुडी भन्छन् र यतातिर काकाकुल भन्ने चलन छ, आकाशको मात्रै वर्षाको पानी पिउने त्यस्तो त्यो बन्यो। र एउटा चाहिँ अर्को जो शिर थियो त्यो चाहिँ तित्रो बन्यो। यस प्रकारले 3 पक्षीहरू त्यस शिरबाट बने। उता ती विश्वरूप गुरुलाई पहिले गुरु बनाएर काटिदिएको हुनाले उनका पिता थिए त्वष्टा नाम गरेका मुनि, उनले चाहिँ ए मेरो छोरोलाई यी देवताहरूले पहिला गुरु बनाउने भनेर फकाई फुल्याइकन गुरु बनाए, पछि चाहिँ उनीहरूलाई मेरो छोरोलाई यिनीहरूले काटिदिए भनेदेखि अब यो इन्द्रलाई चाहिँ मार्ने छोरो जन्माउँछु भनेर एकदम छोराको वियोगमा विह्वल भएर भइहाले, हवन गर्न सुरु गरिहाले। अब मन्त्र कस्तो हुन्छ भनेदेखि हेर्नुहोस्, मन्त्रमा शुद्धि हुनुपर्दछ। त्यसो हुनाले जान्ने योग्य ब्राह्मणद्वारा नै कर्म गराउनु पर्छ भन्ने कारण यो हो। यदि हामीले अयोग्य ब्राह्मणलाई पनि मोहवशात यी हाम्रा त पण्डितजी यी नै हुन् भनेर नजान्ने ब्राह्मणद्वारा कर्म गराउँछौँ भनेदेखि त्यसबाट पण्डितजीको पनि नोक्सान, आफ्नो पनि नोक्सान हुन्छ। बरु आफ्ना कुनै पण्डितजीका प्रति प्रेम छ भनेदेखि उसलाई दिनुपर्ने वस्तु दिनुहोस्, परन्तु कर्म नबिगार्नुहोस्। कर्म चाहिँ जान्ने ब्राह्मणलाई बोलाएरै गराउनुहोस् र शुद्ध गर्नुहोस्, जसद्वारा हाम्रो अवश्य पनि आफ्नो पनि र अरूको पनि कल्याण हुन्छ। कर्मको शुद्धि हुनुपर्दछ। मन्त्रमा व्यतिरेक भयो, ह्रस्व दीर्घ हुन्छ अथवा उदात्त अनुदात्त स्वरित आदिहरू हुन्छन्, ती सबै कुराहरूको विचार नगरिकन त्यसै मन्त्र उच्चारण गरियो भनेदेखि त्यसबाट अनिष्ट हुन्छ। एकजना पण्डितजीकी पत्नी बिमारी भइन्, गएर ज्योतिषजीसँग मन्त्र सोध्नुभयो, के मन्त्र जप्नुपर्छ महाराज, मेरी पत्नी त पेट दुखेर मर्दैछिन्, ल मन्त्र दिनुहोस् भन्दाखेरि ल ठिकै छ जानुहोस्, एउटा मन्त्र लिएर जानुहोस्, भार्याम रक्षतु भैरवी भन्ने मन्त्र दिनुभएछ। अर्थ के हुन्छ त्यसको? हे भैरवी देवी मेरी पत्नीको रक्षा गरिदिनुहोस् भन्ने हुन्छ। त्यो जप्दै जानुभयो, उहाँ बिचरा घरमा गएर पनि त्यो मन्त्र खुब जप्नुभयो। के सोच्नु भएछ पण्डितजीले भने छिटो छिटो जप्यो भनेदेखि छिटो राम्री होलिन् भन्ने सम्झेर भार्याम रक्षतु भैरवी भार्याम रक्षतु भैरवी भन्दा भन्दै कहाँनिर आत्तिएर बिचमा चाहिँ त्यो छिटो छिटो गर्दाखेरि रक्षतुका ठाउँमा भक्षतु भएछ। भार्याम रक्षतु भैरवीका ठाउँमा भार्याम भक्षतु भैरवी भन्ने जप्दैछन्, उनी जोर जोरले जप्दै जान्छन्, पत्नीको पेट झन् बढी बढी दुख्दै जान्छ। अरू दुखिरहेको छ, अरू दुखिरहेको छ, गर्दा गर्दा त पत्नीको त प्राण अन्तै भइहाल्यो। दौड्दै दौड्दै पण्डितजी कहाँ गए कि के हो पण्डितजी, तपाईँले राम्रो हुने मन्त्र दिनु भनेको, मेरो त पत्नी वैकुण्ठ गइहाल्यो, के दिनुभएको थियो तपाईँले, के जप्नुभयो भन्दाखेरि उही त हो नि हजुरले दिएको मन्त्र, के भन्दाखेरि भार्याम भक्षतु भैरवी। अरे मूर्ख, रक्षतु भनेको थिएँ, भक्षतु भने त मेरी पत्नी खाइदेऊ भैरवी देवी भन्ने हुन्छ, अनि नखाएर के हुन्छ त, त्यही त हुन्छ नि।
शुद्ध जप्नुपर्छ नि मन्त्र त भने जस्तै यहाँ पनि यो तस्ला मुनिले पनि आफ्नो इन्द्रको पुत्र शोकमा चाहिँ इन्द्रको बदला लिनका निमित्त मन्त्र जप्नुभयो। इन्द्र शत्रोर विवर्धस्व मातिरम जहि विद्विषाम भनेर यस प्रकारले मन्त्र जप्दै हुनुहुन्थ्यो। त्यो मन्त्र जप्दाखेरि आदि उदात्त हुनुपर्ने ठाउँमा अन्त्य उदात्त भइदिएछ कि। त्यस्तो हुँदाखेरि अर्थ के भइदियो भनेदेखि इन्द्रको शत्रु त बढोस्, परन्तु के होस् भनेदेखि इन्द्रले मार्ने भएर, इन्द्रलाई मार्ने भएर भन्नुपर्ने अर्थ हुने ठाउँमा अर्थ उल्टा भएर इन्द्रले मार्ने शत्रु होस् भन्ने भयो। जन्मियो एकदम विकराल अग्निकुण्डबाट विकराल भयङ्कर रूपमा जन्मियो, हातमा एकदम त्रिशूल हातमा समातेको छ, दिनदिनै चार हात बढ्दछ। यति ठुलो विकराल रूपमा बढेर तुरन्त स्वर्गमा गएर देवताहरूसँग लड्न सुरु गरिहाल्यो। त्यसले त लड्नका निमित्त गयो, लड्नका निमित्त गएर इन्द्रका साथमा लडाइँ भइरहेको छ, देवताहरूको साथमा लडाइँ भइरहेको छ। परन्तु यो कस्तो छ विचित्र भनेदेखि त्यो लडाइँ भइरहेका बेलामा पनि पूर्वजन्ममा केही थियो यसको र त्यो भगवानको भक्ति चाहिँ गरिरहन्छ, भगवानको ध्यान गरिरहन्छ, भगवानको मन्त्र जपिरहन्छ। देखेर इन्द्र महाराज त आश्चर्यचकित हुनुभयो कि हामी देवता छौँ तर पनि हामीहरूलाई यस्ता प्रकारले भगवानको मन्त्र जप्न मन लाग्दैन। यो एउटा असुर कुलमा, राजसी तामसी यस्तो कुलमा जन्मेको, लडाइँको बेलामा त्यही पनि चारैतिरबाट अस्त्र शस्त्रहरू बर्सिरहेका छन्, त्यस विषम परिस्थितिमा पनि भगवानको नाम बिर्सिँदैन, जपिरहन्छ, कस्तो होला त यो भन्ने आश्चर्य मानेर ओहो दानव सिद्धोसी भन्नुभएछ क्या उहाँले। ओहो दानव तँ त सिद्ध भइहालेस्, तँ जस्तो त कोही पनि छैन भन्दाखेरि सिद्ध छु अथवा के छु म छु त्यो त मेरो कुरा हो, निजी मामला हो। गुरुहा भ्रातृहा बन्धुहा त गुरुलाई मार्ने, बन्धुलाई मार्ने, भाइलाई मार्ने भएको हुनाले तँलाई त म तँलाई छोड्दिनँ, तँसँग त लड्ने नै हो भनेर इन्द्रसँग चाहिँ लडाइँ गरिरहेको छ। उता त्यसै प्रकारले प्रार्थना पनि गरिरहेको छ। गर्दै गर्दै प्रार्थना गर्दा गर्दै लडाइँ गर्दा गर्दै त्यसले कति बलियो थियो भनेदेखि एकपल्ट त इन्द्र महाराजलाई ऐरावत हात्तीमा चढेर आएका ऐरावत हात्ती समेतको इन्द्रलाई पेटमा निलिदिनु भयो। निलिदिएछ त्यसले त। निलेपछि त अब के गर्नु, हाहाकार मचियो। इन्द्र महाराजले पेटमा त्यही विश्वरूप गुरुबाट जो नारायण कवच सिकेको थियो त्यही कवच प्रयोग गरेर त्यसको पेट फाडेर बाहिर निस्किनु, अझ पनि जिउँदैछ, जिउँदैछ, अझ पनि भगवानको प्रार्थना गरिरहेको छ, भगवानसँग भक्ति मागिरहेको छ। हेर्नुहोस्, एउटा असुर कुलमा जन्मिएको भए पनि के भक्ति माग्दैछ, बडा विचित्रको स्तुति गरेको छ। यति राम्रो स्तुति गर्ने भक्त नै कोही भएनन्, त्यति राम्रो स्तुति गरेको छ। के भन्दैछ उसले भगवानसँग? अहं हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूय मनस्मरेता सुपतेर्गुणास्ते गृणीत वाक्कर्म करोतु काय। अहं हरे तव पादैकमूलः, हे हरि म केवल हजुरका चरण कमलको मात्र दास बन्न सकौँ, केवल हजुरका चरण कमलको मात्र दास नभएर के त दासानुदासो भवितास्मि भूय, हजुरका दास, उनका पनि दास, उनका पनि दास, दासका पनि दास, सात पुस्ते दास मलाई बनाउनुहोस्, हजुरका दासका दासका पनि दासको दास बनाउनुहोस् मलाई, यस प्रकारले बनाउनुहोस्। किन म के चाहन्छु भनेदेखि यो मन अत्यन्त विकारयुक्त छ, यसले कहिल्यै पनि हजुरको चिन्तन गर्दैन, यो मन विकारयुक्त छ। त्यसो हुनाले हे अशुपति भन्नुहुन्छ क्या, मनस्मरेता अशुपते गुणास्ते, अशु माने प्राणका पनि पति हजुर हुनुहुन्छ, प्राणका पनि पति हजुर नै हुनुहुन्छ, सम्पूर्ण जगतका पति हजुर हुनुहुन्छ। त्यस्ता हजुरको चाहिँ चिन्तन यो मनले निरन्तर गरोस्, हजुरका गुणको हजुरका नामको चिन्तन गरोस्। वाक माने यो वाणी जो छ, यो वाणीले चाहिने नचाहिने अरू नै बोल्दछ। गृणीत वाक, यो वाणीले हजुरकै गुण गाओस्। कर्म करोतु काय, यी कर्म गर्नेवाला हात कर्मेन्द्रियहरू जो छन् सम्पूर्ण कर्मेन्द्रियहरूले हजुरको सेवा रूप कर्म गरून् र त्यसभन्दा अतिरिक्त अन्य कर्ममा यिनीहरूको प्रवृत्ति नहोस्। प्रभु हजुरले भन्नुहोला कि यसले यो प्रार्थना गर्न लाग्यो, वन्दना गर्न लाग्यो, स्तुति गर्न लाग्यो, सायद यसले ब्रह्मा बन्न चाहेको हो कि इन्द्र बन्न चाहेको हो कि अथवा चक्रवर्ती राजा बन्न चाहेको हो कि के चाहेको हो भनेर हजुरले चाहिँ कुनै लोभले अथवा संसारिक कुनै इच्छाले यसले प्रार्थना गर्दैछ कि भन्ने हजुरले सोचिबक्सेला। मेरो त्यस्तो कुनै कामना छैन। उसले के भन्छ भनेदेखि न नाक पृष्ठम न च पारमेष्ठ्यम न सार्वभौमम न रसाधिपत्यम न योग सिद्धि अपुनर्भवं वा समञ्जसत्वा विरहय्य कांक्षे। कस्तो भन्दैछ, स्वर्गको राजा बन्नु छैन, मैले के गर्नु? स्वर्गमा गयो, राजा बन्यो, आयु सकिन्छ, समाप्त हुन्छ, फेरि जन्मियो, उही दुःख त हो नि, फेरि जन्मिने फेरि मर्ने फेरि जन्मिने फेरि मर्ने चक्र छुट्दैन भनेदेखि त्यस्तो प्रकारको सुख भोगेर केही लाभ छ? केही पनि लाभ छैन। आज त सुख छ, खुब आनन्दमा भुलेर बसेको छ, भोलि सुँगुर बनेर बस्नु पर्यो, कुकुर बनेर बस्नु पर्यो, अथवा पशु पक्षी कीट पतङ्ग बनेर बस्नु पर्यो। त्यस्तो जीवन मिल्यो भनेदेखि यो अहिलेको जीवनमा चाहिँ भुलेर सुख भोगेर केही भयो त? मलाई स्वर्गको सुख चाहिएको छैन। न पारमेष्टिम हजुरले भन्नुहोला ब्रह्म बनाइदिनका निमित्त ब्रह्मलाई पनि दुःखै छ, दुई परार्धको आयु हो, आफ्नो दुई परार्धको आयु समाप्त भएपछि उसले पनि फेरि सृष्टिमा आउनु पर्दछ भगवानको कृपा भएन भने। त्यसो भएको हुनाले यो मलाई ब्रह्म पनि बन्नु छैन र सार्वभौम पृथ्वीको चक्रवर्ती सम्राट मलाई बनाइदिनुहोस् भनेर मलाई त्यस्तो शक्तिशाली चक्रवर्ती राजा पनि मैले बन्नु छैन। न रसालोक रसातलादि अनेक प्रकारका सुखहरूको पनि मलाई कामना छैन। योग सिद्धि पनि मलाई चाहिएन। योग गर्ने व्यक्तिहरूलाई अणिमा महिमा लघिमा प्राप्ति प्राकाम्य ईशित्व वशित्व नाम गरेका सिद्धिहरू हुन्छन्, सिद्धि भएपछि पनि के हुन्छ भनेदेखि सिद्धि प्राप्त गरेर मुक्ति हुन्छ र मुक्ति हुँदैन। हेर्नुहोस्, सिद्धि प्राप्त गरेर जस्तो कसैले भनौँ पानीमा माथि माथि तैरिएर हिँड्न जाने, सानोभन्दा सानो बन्न सक्यो, ठुलोभन्दा ठुलो बन्न सक्यो, त्यहीँनिर देख्दा देख्दै अन्तर्ध्यान भइदिने, हराइदिने किसिमको चमत्कार गर्न सक्यो, सिद्धि प्राप्त गर्यो। परन्तु ती सिद्धि देखाएर दुनियाँकै मान्छेहरूको आँखामा छारो हालेर उनीहरूको सम्पत्ति लुटेर यहीँको मोज मजा गरेर बस्दछ भनेदेखि त्यसलाई मुक्ति मिल्छ र? त्यसो हुनाले त्यस्तो प्रकारको सिद्धि मिलोस् भनेर पनि मैले हजुरको प्रार्थना गरेको होइन। मलाई के चाहियो त भनेदेखि बस म त के चाहन्छु भनेदेखि प्रभु समञ्जसत्वा विरहय्य काङ्क्षे, हजुरको विरहमा हजुरलाई प्राप्त गर्नु नै मेरो परम कर्तव्य थियो। त्यो नपाएको हुनाले मेरो मनमा हजुरलाई नपाएको विरह छ। त्यो विरहमा रुनमा मलाई जो आनन्द आइरहेको छ त्यही मलाई दिनुहोस्। निरन्तर हजुरलाई प्राप्त कसरी गर्न सक्छु होला, कहिले पाउँछु होला मेरो प्यारा परमात्मालाई भनेर हजुरको विरहले रात दिन रोइराखौँ, त्यसमा मलाई आनन्द आउँछ। एउटा प्रेमी प्रेमिकाहरू परस्परमा एक अर्काको सम्बन्धमा, एक अर्काको साथमा, सङ्गतमा हुँदाखेरि जति सुखी हुन्छन् त्यसभन्दा पनि 100 गुणा अधिक विरहमा उनीहरू आनन्दित हुन्छन्। विरहमा उनीहरूलाई त्यति आनन्द आउँछ। त्यस्तै प्रकारले भगवानको विरहमा त्यो आनन्दको अनुभूति उहाँले यसरी गर्न चाहनुहुन्छ। र म के चाहन्छु भनेदेखि प्रभु प्रेम चाहन्छु हजुरका चरण कमलको। ल हुन्छ नि त, त्यसो भए प्रेम दिन्छु, कस्तो प्रेम दिउँ छानेर भन् त, कुन खालको प्रेम चाहियो तँलाई भनेर मानव भगवानले सोद्धाखेरि ऊ प्रेम छान्न थाल्यो। संसारका विभिन्न प्रकारका प्रेम छान्न थाल्यो, तर संसारका साथमा गरिने कुनै पनि प्रेमको क्वालिटी परमात्माका साथमा गरिने भक्तिका साथमा बराबर उसले देख्दैन। र के भन्दैछ भनेदेखि ओहो ल दिनुहोस् प्रभु म छान्दै जान्छु भनेर ऊ छान्दै गइरहेको छ, परन्तु एकभन्दा यो पनि भएन, अर्कोभन्दा अर्को पनि भएन, यस्तो प्रकारले आफै आफै घबराइरहेको छ। के भन्छ भनेदेखि अजात पक्ष्या इव मातरम खगाः। पहिले प्रेम कस्तो माग्यो? अजात पक्ष्या इव भन्यो। चराका बच्चा जन्मेका छन्, पखेटा आएका छैनन्, त्यो माग्नु छैन, तर राम्रो प्रेम माग्नु परेको छ। अर्को माग्दछु, यो त भएन, कस्तो मागौँ त भन्दाखेरि अब के भन्छ स्तन्यम यथा भन्न थाल्यो। स्तन्य भनेको भर्खर भर्खर जन्मेको, केवल स्तनपान गरेर मात्र जीवन धारण गर्न सक्ने जसको छ, त्यसभन्दा अतिरिक्त अर्को जीवन धारण गर्ने उपाय छैन। त्यस्तो स्तन्य बालकले कसको चिन्तन गर्दछ? आमाले कतिखेर आएर मेरा मुखमा यसो स्तन राखिदिन्छन् र यसो चुस्न पाउँछु र म जीवन धारण गर्न पाउँछु भनेर आमाका स्तनको चिन्तन गरेर बसेको हुन्छ त्यो बालक। र त्यसभन्दा अतिरिक्त उसलाई अरू केही प्रेम हुँदैन। यस्तो दिनुहोस् भन्दाखेरि होइन, त्यो बालक पनि जबसम्म अन्नादीहरू अरू खान सक्ने सामर्थ्य प्राप्त गर्दैन तबसम्म मात्र आमाका स्तनको चिन्तन गरेको हुन्छ। त्यो जब ऊ अन्नादीहरू खाएर पनि बाँच्न सक्ने अवस्थामा आउँछ त्यसपछि उसले त्यसको चिन्तन गर्दैन। यो त छुट्ने खालको प्रेम हो, चाहिएन यो पनि, अर्को माग्दछु भनेर अर्को किसिमको सोच्दछ। अनि के भन्छ? वत्सतरा क्षुधार्ता भन्छ। एउटा बाछा भर्खर ब्याएको गाई पहिले कस्तो हुन्छ भनेदेखि त्यो गाईले आफ्नो बच्चा नपाउन्जेलसम्म खुब प्रेम गर्दछन् सबैसँग, त्यसलाई हान्ने पनि होइन, सिधा सादा हुन्छन्। बच्चा पाइसकेपछि कोही सामान्य गयो भनेदेखि त्यसलाई हान्ने, हिर्काउने। पहिला चाहिँ गौत गोबर लागेको कुनै प्रकारले पनि त्यो घाँस खाँदै नखाने सुँगेर छोडिदिने। अहिले त्यो बाछाको शरीरमा त्यो गौत गोबरमा लटपटिएको पनि त्यो बाछालाई चाहिँ आफ्नो जिब्रोले नै चाटेर साफ गर्ने, त्यति प्रेम हुन्छ, वात्सल्य प्रेम हो। त्यस्तो किसिमको गाईले बाछाका प्रति गरेको प्रेम दिनुहोस् न भन्दा त्यो बाछा पनि अलिक ठुलो भइसकेपछि गाईले चाहिँ त्यसैलाई पनि हानेर त्यसका मुखको पनि खोजेर आफू खान्छन्, त्यो पनि प्रेम होइन राम्रो। अनि कस्तो माग्ने त भन्दाखेरि उसले माग्दछ कि क्षुधार्ता, भोकले अत्यन्त व्याकुल भएको छ, कति दिन भइसक्यो खान पाएकै छैन। त्यो भोकाएको व्यक्तिलाई चाहिँ महाराज ल कति दिनदेखि खान पाएको छैन, हाम्रो दरबारमा आयो, उसलाई हामीले एउटा सुन्दर सुनको सिंहासन बनाइदियौँ, हिरा मोतीले जड दियौँ, त्यसलाई खुब राम्रोसँग हार पहिराइदियौँ, राम्रा राम्रा लुगा लगाइदियौँ, ल अब तपाईँ चक्रवर्ती राजा हुनुभयो तर खान चाहिँ एक गाँस पनि पाउनुहुन्न भन्यो भने त्यसलाई चाहिँ सुख हुन्छ त? हुँदैन। के खोज्नुहुन्छ? बासी तुसी जस्तो सुकै भए पनि त्यो पेटले मानिरहेको छैन। एक गाँस बरु खान दिएपछि त्यो सुनको हिरा मोतीको जडेको सिंहासन र त्यस्ता राम्रा राम्रा अलङ्कारहरू, त्यस्तो सुख र चक्रवर्तीको पद पनि उसलाई सुख छैन, परन्तु एक गाँसमा उसलाई सुख छ, त्यही खोजिरहेको हुन्छ, त्यसको चिन्तन त्यसैमा हुन्छ। जसरी त्यस्तो प्रकारले दिनुहोस्। त्यो चिन्तन पनि कस्तो हो भनेदेखि भोक लागेको छ भने भोकका अवस्थामा मात्र अन्नको चिन्तन हुन्छ, भोक हराइसकेपछि फेरि चिन्तन गर्छ त कसैले? हामीले पेटभरि खाना खाइसकेपछि जुन चिज खाएर हामीले पेट भर्यौँ, आनन्दको अनुभूति गऱ्यौँ, त्यही चिज त्योभन्दा अधिक खाने हो, एक गाँस अरू खाने भने उल्टी हुन्छ। माने त्यसैले त्यही चिजलाई देख्न नसक्ने हामी हुन्छौँ, त्यसका प्रति घृणा भइसकेको हुन्छ, त्यसलाई हामी देख्न चाहँदैनौँ भने त्यो पनि त छुट्ने खालको प्रेम हो, त्यस्तो पनि चाहिएन भन्छ। कस्तो मागौँ? अब अर्को प्रेम माग्न थाल्यो, प्रियम प्रियेव, प्रेमी प्रेमिकाहरूको परस्परमा मिलनका निमित्त कति छटपटी हुन्छ मनमा, त्यस्तो प्रेम दिनुहोस् भन्दाखेरि त्यो पनि मिलन नहुन्जेलीसम्मको मात्रै हो। मिलन भइसकेपछि त्यो प्रेममा पनि त्यो आनन्द रहँदैन, त्यस हुनाले त्यो पनि निरानन्दमा परिणत हुन्छ, त्यस हुनाले त्यो पनि चाहिएन भन्छ। अब कस्तो मागौँ कस्तो मागौँ थाहै छैन उसलाई त। अब सोच्दा सोच्दै सोच्दा सोच्दै केही चलेन र के भन्यो, मनोरविन्दाक्ष दिदृक्षसे त्वं, म जान्दिनँ संसारका कुनै पनि प्रेम कसका जस्तो प्रेम देऊ भन्नु त प्रभु, हजुरका साथमा हजुरका चरण कमलमा गर्नुपर्ने भक्तिको स्वरूप संसारका हुने प्रेम र संसारका चिजहरूका साथमा फलानु जस्तो भनेर कसरी मागौँ त म? कसै गरी पनि माग्न सक्दिनँ, मैले छुट्याउन सक्दिनँ। यति भन्न सक्दछु कि प्रभु हजुरले कृपा के गर्नुहोस् भनेदेखि मनोरविन्दाक्ष दिदृक्षसे त्वं, यो मनरूपी मयूर निरन्तर हजुरको मनमा चाहिँ मेरो मनमा हजुरको दर्शन निरन्तर कसरी पाउँछु त्यो चाहिँ कृपा गरिदिनुहोस्। निरन्तर जतिखेर चाहे आँखा चिम्लिने बित्तिकै शङ्ख चक्र गदा पद्म धारण गरेको अति सुन्दर बिजुलीको जस्तो चम्किने पीताम्बर धारण गर्नुभएको, किरीट मुकुट कटक कटिसूत्र आदि अनन्त अनन्त अङ्ग आभूषणले परिपूर्ण हुनुभएका सबै सबै प्रकारका नित्यात्मा मुक्तात्मा आदि पार्षदहरूले घेरिएको यस्ता सपरिकर यसरी बस्नुभएका दिव्य मङ्गल विग्रहको दर्शन निरन्तर मेरा मनमा कसरी हुन सक्छ, जतिखेर चाहे त्यतिखेर दर्शन हुने कसरी बन्न सक्दछु, त्यस्तो मेरो मन बनाइदिनुहोस् प्रभु, म यो चाहन्छु, योभन्दा अतिरिक्त मलाई केही चाहिएन। र अर्को कुरा पनि एउटा म चाहन्छु भन्छन्। उनको एउटा अर्को अभिलाषा के छ भगवानसँग भनेदेखि ममोत्तम श्लोक जनेषु सख्यम संसार चक्रे भ्रमत स्वकर्मभि त्वन्माययात्मा मजगार गेह वासक्त चित्तस्य ननाथ भूयात। मेरो मित्रता यदि कसैका साथमा हुन्छ भनेदेखि प्रभु मेरा मित्र को बनुन् त? उत्तम श्लोक जन, पवित्र कीर्ति सम्पन्न भगवान नारायणका प्यारा भक्तहरू जो छन् ती भक्तहरू मेरा मित्र बनुन्। यदि मेरा मित्र कोही बन्छन् भनेदेखि ती भक्तहरू मेरा मित्र बनुन्। मित्रता हुनुपर्छ भनेदेखि भगवानका भक्तसँग मित्रता हुनुपर्दछ। जब भगवानका भक्तका साथमा मित्रता हुन्छ त्यो मित्रताले अवश्य पनि त्यसको आत्मकल्याण गर्दछ। किनकि अरूका साथमा मित्रता हुँदाखेरि के छ, ठिकै छ, आरामै छ, ठिकै छ, अनि गाई भैँसी कति छन्, यति छन्, दुध दिने छन् कि छैनन्, अनि खेतीपाती कस्तो छ, छोराछोरी कति छन्, कहाँ छन्, के छन्, कहीँ आयो भगवानको नाम। अरू मित्र हुँदाखेरि यो हुन्छ। तर भगवानका भक्त मित्र भएपछि पहिले भेट्दाखेरि पहिला जिरे पनि हुँदैन, हाम्रोतिर हुन्छ नि त्यस्तो नमस्कार इत्यादि केही पनि हुँदैन। के हुन्छ जय श्रीमन्नारायण हुन्छ, पहिले नै देख्ने बित्तिकै जय श्रीमन्नारायण भइहाल्यो, नारायणको नाम पहिले आइहाल्यो। अनि त्यसपछि के छ त आजभोलि कसो छ, पूजा आराधना कस्तो चल्दैछ, के के गर्दै हुनुहुन्छ होइन इत्यादि भगवानका विषयमा, फलाना तीर्थतिर गएका थियौँ, फलाना तीर्थमा यस्तो भयो, फलाना ठाउँमा यस्तो मन्दिर छ, फलाना ठाउँमा यस्ता भगवान हुनुहुन्छ, फलाना ठाउँमा यस्तो कथा चल्दै थियो, कति राम्रो कथा। आहा, जीवनमा जान्नुपर्ने मान्छेले कसैले यदि आफ्नो बुद्धिलाई ठिक ठेगानामा राखेको छ भनेदेखि सफल जीवन भनेको त्यही हो जसले भगवानका गुण गाउन पाएको छ, जसले भगवानका गुण सुन्न पाएको छ। वास्तवमा जीवन भनेको त त्यही रहेछ भनेर यस प्रकारले चाहिँ राम्रा भगवानका चरित्रहरू, भक्तका चरित्रहरू, तीर्थका चरित्रहरू, आत्मकल्याणका चरित्रहरू, आध्यात्मिक चरित्रहरूको ज्ञान हुन्छ भक्तका साथमा भेट हुनाले। त्यही सोधिन्छ, त्यही पुछिन्छ। अब उसले जान्दैन कति गाई भैँसी दुध दिने छन्, कति छैनन्, खेतीपाती भयो कि भएन, छोराछोरी कहाँ छन्, के छन्, बिहा भयो कि भएन, यी सब कुराहरू उनीहरूसँग हुँदैनन्। त्यसो हुनाले हेर्नुहोस्, ममोत्तम श्लोक जनेषु सख्यम, मेरो मित्रता होस् यदि भनेदेखि कसका साथमा? भगवानका भक्तहरूका साथमा मेरो मित्रता होस्। संसार चक्रे भ्रमता स्वकर्म मलाई त्यति भएपछि भगवानका भक्त यदि मेरा मित्र छन् भनेदेखि संसार रूपी चक्रमा म जहाँ घुमे पनि मलाई चिन्ता छैन। नरक बसे पनि मलाई ठिक छ, स्वर्गमा भए पनि ठिक छ, पशु पक्षी भए पनि ठिक छ, मलाई कुनै चिन्ता छैन। हेर्नुहोस्, चार कुमारहरूलाई एक दिन पार्वतीजीले श्राप दिइदिन्। चारै कुमारहरू बसेर नियम के छ उनीहरूको भनेदेखि निरन्तर भगवानको स्तुति गर्ने, प्रार्थना गर्ने, कथा सुन्ने सुनाउने। तीन भाइ बसेर कथा सुन्छन्, एक भाइ उठेर कथा सुनाउँछन्। यस्तो नियममा बस्ने, सधैँ कथा सुन्ने नियम छ। शिव पार्वती घुम्दै घुम्दै जाँदाखेरि त्यहाँ उनीहरूलाई बसेको बेलामा श्राप दिइदिन्छन्, यिनी कस्ता छन्, उठ्दैनन् पनि, स्वागत पनि गर्दैनन्, जाऊ तिमीहरू ऊट भइजाऊ भनेर श्राप दिइदिन्छन्। लौ ठिकै छ, ऊट भनेर हिमालयका तिर यसो घुमिरहेका छन्, बसेका छन्। धेरै दिन भइसक्यो ऊट बनेर पनि बस कथा सुन्ने सुनाउने चाहिँ छुटेको छैन। तीन भाइ कथा सुन्छन्, एक भाइ कथा सुनाउँछन्, बस आनन्द चलेको छ। धेरै दिन भइसक्यो शिवजीले भन्नुभयो कि पार्वती, तिमीले त्यस्ता कुमारहरूलाई कति स्वच्छ थिए, पवित्र थिए, भगवानका भक्तहरूलाई श्राप दिएर ऊट बनाइदिएकी छेउ, के छ तिनीहरूको दशा, जाउँ न हेरौँ भनेर एक दिन शिवजीले अनुरोध गर्नुभयो र पार्वतीलाई साथमा लिएर हेर्न जानुभयो। हेर्न जाँदाखेरि तिनीहरू त तीन भाइ बसेर कथा सुन्दैछन्, एक भाइ कथा सुनाउँदैछन्, ऊट बनेका छन्। शिवजीले भन्नुभयो के हो महाराज, यसमा त तपाईँहरूलाई साह्रै कष्ट होला, दुःख होला, अब यो श्रापलाई के गरी मुक्त गरिदिनु पर्यो के हो भन्दाखेरि उहाँहरूले भन्नु महाराज होइन त्यस्तो चिन्ता नमान्नुहोस्, यहाँ त धेरै सुख छ। के हो र यो ऊटको शरीर मान्छेको शरीर भनेको, मान्छेको शरीर भनेको मलमलको कोट भनेपछि एउटा खद्दरको कोट जस्तो यो ऊटको शरीर हो, कोटै बदल्नु त हो, के बिग्रिएको छ र, एउटा कोट हो, ऊ महँगो कोट त यो चाहिँ सस्तो कोट, यहाँ त झन् सजिलो छ। यहाँ त कस्तो छ भनेदेखि न नुहाउने झन्झट, न धुने झन्झट, न नियम आचरण शुद्धाशुद्धिको झन्झट, बस बिहानैदेखि बेलुकैसम्म कथा सुन्ने सुनाउने झन् धेरै समय मिलेको छ, आनन्द छ, बरु ठिकै छ। भगवानका भक्तहरूलाई भगवानको कथा मिलेको छ, सत्सङ्ग मिलेको छ, ज्ञान आर्जन गर्ने गराउने आत्मा सम्बन्धी कुराहरू मिलेका छन् भनेदेखि चाहे ऊट बनाइदिनुहोस् केही छैन, चाहे नरकमा बस्नुहोस् ठिकै छ, पशु बने पनि ठिक छ, पक्षी बने पनि ठिक छ, देवता बने पनि ठिक छ, जहाँ भए पनि ठिक छ। त्यही भन्दैछन् उनले कि ममोत्तम श्लोक जनेषु सख्यम संसार चक्रे भ्रमता स्वकर्म भी। हामीले शुभाशुभ जस्ता कर्म गरेका छौँ, त्यस कर्मको अनुसार हामीले जे बन्नु पर्ला त्यो त भगवानको कृपा हो, बन्नुला केही छैन, त्यसमा चिन्ता छैन। त्यो हाम्रो कर्मले बनेका हौँ, हजुरले बनाएको होइन। हजुरले बनाउने भए सबैलाई मानवै बनाइदिनुहुन्थ्यो, सबैलाई मुक्त गर्न चाहनुहुन्छ, हजुरको इच्छा त त्यस्तो छ। परन्तु आफ्ना कर्मद्वारा कोही पशु, कोही पक्षी, कोही कीट पतङ्ग इत्यादि बनेका छन्, त्यसमा केही चिन्ता छैन प्रभु, हजुरलाई आपत्ति छैन। त्यसो हुनाले मलाई यति कृपा गरिदिनुहोस् र हजुरको मायाद्वारा म कसै गरी पनि वञ्चित हुँ, यसबाट अलग रहन सकौँ र हजुरमा निरन्तर मेरो चित्त कसरी लागिरहन्छ, हे नाथ भनेर पुकार्यो। नाथ भनेको के हो? नाथ भनेको गोरुको नाथ जान्दछ नि, हामी गोरुको नाक छेडेर लगाएको रसीको नाम नाथ हो। त्यसो हुनाले हामी त त्यो जसको रसी नाकमा लगाएको हुन्छ त्यो एकदम सिधा बाटो जता मालिकले हिँडाउँछ त्यतै हिँड्छ, धोका पनि पाउँदैन। छाडा भएको जो साँड हुन्छ नि, त्यो साँडले चाहिँ कहाँ कहाँ जान्छ, कहाँ कहाँ जाँदैन, के के गर्छ के के गर्दैन, त्यो साँडले चाहिँ खुब पिटाइ पनि खान्छ, त्यसको चाहिँ कसैको महत्त्व पनि हुँदैन, त्यसले के कसै कहीँ भेट्यो भने कसैले पूजा पनि गर्दैन, त्यस्तो हुन्छ। त्यसो हुनाले नाथवाला बन्नुपर्छ हामीहरू। यो नाग छेडेर रसी परमात्माका हातमा समर्पित गर्नुपर्दछ। त्यसै।